नमस्ते सबैजनालाई, म शरद महर्जन, युवा कन्सल्टेन्सी प्रणालीको प्रबन्धक तथा काेरियन भाषा प्रशिक्षक। यो वर्षदेखि इपिएस टपिक परीक्षा प्रणालीमा पीबीटी अर्थात् पेपर बेस्ड टेस्ट नगरी युबिटी अर्थात् युबिक्विटस बेस्ड टेस्ट प्रणालीमा परीक्षा गर्ने जानकारी आएको छ। युबिटी भनेको के हो त? सबैभन्दा पहिले युबिक्विटस भनेको के हो यसको बारे बुझौँ। युबिक्विटस भन्ने शब्द ल्याटिन शब्द युबिक्विटीबाट आएको भनिन्छ, जसको अर्थ जताततै वा धेरै ठाउँमा एकैचोटि देखिने हो। युबिक्विटी भन्ने शब्द पहिलो पटक 16औं शताब्दीमा छापिएको देखा परेको थियो भने युबिक्विटस चाहिँ 1830 पछि सर्वत्र प्रयोग भयो। प्रयोगकर्ताले कम्प्युटर वा नेटवर्कको ध्यान नदिई कुनै पनि स्थानमा सर्वत्र रूपमा नेटवर्कमा जडान गर्न सक्ने वातावरण भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। युबिक्विटस प्रणालीमा कुनै वस्तुमा इलेक्ट्रोनिक टेक्नोलोजीको संलग्नता हुनुको साथै वायरलेस कम्युनिकेसन प्रयोग गरी त्यसको जानकारी वा वरिपरिको जानकारी पत्ता लगाउने सेन्सर जडान गरिएको हुन्छ। युबिटी चाहिँ युबिक्विटस बेस्ड टेस्टको संक्षिप्त शब्द हो। A4 साइजको कागजभन्दा अलि सानो ट्याब्लेट पीसी अथवा आइप्याडमा लिइने परीक्षा हो। यसमा फोटो, भिडियो आदि मल्टिमिडियाको सामग्रीहरू उपयोग गरी वास्तविक प्रश्न समाधान गर्ने क्षमतालाई मापन गर्ने परीक्षाको रूपमा मोबाइल, ट्याब्लेट, पीसी आदि विभिन्न प्रकारको स्मार्ट उपकरणहरूमा परीक्षा दिई त्यसको नतिजा तुरन्तै पाउन सकिन्छ। युबिटी चाहिँ पीबीटी अर्थात् कागजीय परीक्षासँग एकदम समान प्रयोगकर्ताको अनुभवलाई समावेश गरेको छ र कम्प्युटरमा आधारित परीक्षा भन्दा भविष्य उन्मुख धेरै मात्रामा मल्टिमिडिया प्रश्न, टचेबल सेन्सर तथा मोसन डिटेक्सन प्रविधिको प्रयोग हुने भएकोले प्रश्न सुरक्षित हुनु र प्रभावकारिताका साथ सञ्चालन गर्न सकिन्छ। साथै कुनै ठाउँ खर्च, नेटवर्क पक्षबाट सबैभन्दा कुशल परीक्षा प्रणाली हो। पीबीटी कागजीय परीक्षाको सीमितता, सीबीटी ठूलो खर्चिलो कम्प्युटर र परीक्षा कक्षको निर्माण तथा परीक्षा केन्द्रको सीमितता, युबिटी वायरलेस कम्युनिकेसन, युएसबी कम्युनिकेसनको मोबिलिटी, यताउता सार्न सकिने प्रकारको परीक्षा केन्द्रको निर्माण, ट्याब्लेट पीसी तथा विभिन्न उपकरण परीक्षा प्रणालीबाट प्रगति। युबिटीको विशेषता भन्नाले विभिन्न प्रकारको मल्टिमिडिया प्रश्न सोध्न सम्भव। यसमा टेक्स्ट भयो, फोटो भयो, भिडियो भयो, अडियोको प्रस्तुति दिन सकिन्छ। त्यस्तै प्रश्नको प्रकारहरूमा मल्टिपल चोइस, संक्षिप्त उत्तर, संवाद, सुनाइ प्रश्नहरू चाहिँ यहाँ समावेश गर्न सकिन्छ। युबिटी प्रणालीमा परीक्षा दिँदा परीक्षा केन्द्रमा जडान गरिएको ट्याब्लेट पीसीमा सबैभन्दा पहिले आफ्नो सिम्बल नम्बर थिचेर लगइन गर्नुपर्छ। त्यसपछि आफ्नो इन्फर्मेसन पेजमा सबै जानकारी ठिक छ छैन चेक गरी परीक्षा निरीक्षकको निर्देशन अनुसार परीक्षा सुरु गर्नुपर्छ। ट्याब्लेट पीसीमा सबै टचेबल भएकोले औँलाले थिचेर सही उत्तरमा दबाउनु पर्ने हुन्छ। लिसनिङ त्यसको लागि हेडफोनको प्रयोग गर्नुपर्छ। सबै वा आंशिक प्रश्नको उत्तर दिएर सबमिट बटनमा क्लिक गरी आफ्नो उत्तर पठाउन सकिनेछ। युवा कन्सल्टेन्सीले युबिटी सम्बन्धी अनुभव भएको प्रशिक्षकको सहयोगमा आफ्ना विद्यार्थीहरूको लागि युबिटी परीक्षाको लागि आवश्यक प्राविधिक उपकरण तथा सफ्टवेयरहरूको लागि तयारी गरिरहेको जानकारी गराउन चाहन्छु।
युबिटी सम्बन्धी थप जानकारीको लागि तपाईहरुले युवा कन्सल्टेन्सी प्रणालीमा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ नयाँ अरू थप जानकारीमूलक भिडियोहरूको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सँगैको बेल आइकन क्लिक गरिदिनु होला।